हामी नेपालीहरूका लागि यात्रा कुनै विलास छैन, यो हाम्रो लागि संस्कार बनिसकेको छ। समय जुर्यो कि पहाडले बोलाइहाल्छ र बाटो ललाइहाल्छ। त्यही संस्कृतिको लहरमा हामी पनि हाम्रा साथी र भाइहरूसँग निस्कियौँ, हिमालको काखमा पुग्ने रहर साँची अनि उचाइ चुम्ने सपना बोकी। थकाइमा रमाइलो खोज्दै, हाँसोमा बाटो मापन गर्दै, घना वनले ढाकिएका पहाडहरू, बग्दै गरेको नदीको स्वर अनुभवले थकाइ भुलाउँदै हामी अघि बढ्छौँ। यात्रामा हामीले देख्यौँ कसरी संसारका सबैभन्दा कठिन भागहरूमा पनि जीवन फस्टाएको छ, जहाँ सडक छैन, सुविधा छैन, तर मुस्कान र आत्मसम्मान अझै जीवित छन्। ठाडा सिँढीहरू जसले हाम्रो धैर्यताको परीक्षा लिइरहेका थिए र विशाल नदीहरू जसको गर्जनले यात्राको शक्ति सुनाइरहेको थियो। यही सौन्दर्यले प्रत्येक कदम अर्थपूर्ण बनायो। ती यात्रामा भेटिएका अनुहारहरू फेरि भेट होला या नहोला, तर यो ठाउँसँग उनीहरूको सम्झना जोडिएर हामीसँग सधैँ रहनेछन्। सायद त्यसैले भनिएको होला, यात्रा गन्तव्यभन्दा गहिरो हुन्छ, जहाँ कैयन कथाहरू बुनिन्छन्। थकाइले कहिलेकाहीँ पाइला रोक्छ, सास छोटो हुन्छ, शरीर भारी लाग्छ, तर मनमा एउटै आवाज घन्किन्छ, अझ केही कदम मात्र, अझ अलिकति माथि। यो निरन्तरता नै यात्राको सौन्दर्य हो।
सो हाम्रो तयारी हुँदैछ आजको हाम्रो यात्रा छोरोल्पासम्म। सो हामीले लाने बाइकहरू यो चाँडो रहेको छ एन्ड प्याकिङ पनि लगभग सकिसकेको छ। अब यहाँबाट हामी यात्राको लागि अगाडि बढ्नेछौँ। सबभन्दा पहिला यहाँ चिया हामीले खाएका छौँ, ब्रेकफास्ट खाएका छौँ, त्यो हामी तिरेर निस्किन्छौँ। कति भयो हाम्रो?
दोलखा जिल्लामा अवस्थित छोरोल्पा तालको ट्रेकिङ नेपालीहरूका लागि मात्र नभई विदेशीहरू बीच पनि निकै लोकप्रिय रहेको छ। छोरोल्पाको यात्रा 5 देखि 6 दिनको रहने गर्दछ। छोरोल्पा जानको लागि दोलखाको चरीकोट हुँदै छेदछेदसम्म सवारी साधनमा पुग्न सकिन्छ र हाम्रो यात्रा हेटौँडाबाट बिहान सबेरै सुरु हुन्छ। बाइकमा झोलाहरू पोको पारी हामी निस्किन्छौँ सिन्धुली मन्थली हुँदै चरीकोटतर्फ। यो बाटो दूरीका हिसाबले लामो भए तापनि नयाँ सडक यात्राको अनुभव लिन यो अनवरत शान्त सडक हामीहरू रमाइलो गर्दै थकान मार्दै अघि बढ्छौँ। हेटौँडादेखि छेदछेदसम्म आइपुग्न हामीहरूलाई 10 घन्टाको समय लाग्यो र हामीहरूले लगभग 300 किलोमिटर सडक यात्रा पनि तय गर्छौँ। छेदछेद पुग्दा झमकै साँझ परे तापनि 2 घन्टाको ठाडो कठिन उकालो चढी पहिलो रात हामी सिमी गाउँमा बस्छौँ।
सिमी गाउँ आइपुगेका छौँ।
एक घन्टा हिँडेको आजको लागि आज
यो सिमी गाउँको उकालो चाहिँ स्टेयर एकदम ठाडो उकालो छ। हाम्रो फर्स्ट टाइम ट्रेकिङ गर्दै आइरहेको भाइ
अनि यहीँको दिदीहरू भेटेपछि माथि बस्न मिलाइदिनु भयो, होटलमा पाए नहिँडेको, होटल पायो अनि आएको हामी
केही उकालो छैन, आनन्दको एकदम चिल्लो बाटो।
आनन्द चाहिँ होइन, एकदम यो मुर्छा पार्ने उकालो छ।
अलिकति एक घन्टाको।
तर सुरुमा यतिको उकालो भन्ने एक्सपेक्टेसन नगरे हुनसक्छ।
ल त्यही भन्नुलाई यसो दिदीले कतैबाट फोन गर्यो भने भनिदिनु त्यसलाई नि है।
ठाडै ठाडो लौरी बिना जस्तो छ एक घन्टाको।
हामी चाहिँ सबजना आउनु भन्छौँ।
सो आज हामी यहीँ बस्छौँ, सबैजना छोरोल्पा घुम्नु होला, सिजनमा नआउनु होला।
के
मेरो त मेसेजै पुग्छ।
सो फाइनली हामी यस्तो रुममा आएका छौँ। यो सिमी गाउँमा चाहिँ भएभरको सबै त्यो तलको के अरे छेदछेददेखि लिएर माथि सिमी गाउँसम्म सबै प्याक भएर धन्न एउटा रुम भेटिएको छ।
केटा पसिना ससिना अब डुब्नु हुन्छ त नेपालमा नि।
बाइचान्स यो सिजनमा
तिमी कहाँ हौ?
Where are you heading to?
यस्तो मान्छे ओइरहेको रहेछ आज, एराउन्ड 200 जना जति आएको रहेछ।
हामी चाहिँ छोरोल्पा लेकमा।
Hero, how are you feeling?
यस्तो छ अवस्था।
म त एकदम गुड यार।
सिमी गाउँ 2000 हो कि?
यो रामदिङ अथवा बेदिङभन्दा माथि, बेदिङसम्म छ भन्दा बेदिङ गयो भइहाल्यो नि त। 3600 नै रहेछ, 3600 सबभन्दा फरक पर्दैन।
यात्राको दोस्रो दिन सबेरै हामी छेदछेदबाट अघि बढ्छौँ।
Heading up the west coast in the morning to find a place where no one knows our faces or our name.
आजको यात्रा हाम्रो थाङदिङ या बढीमा बेदिङसम्मको रहनेछ। दिनको सुरुवातमै सेताम्मे शिर भएका हिमालहरूले हामीहरूलाई छुट्टै ऊर्जा दिइरहेका हुन्छन्।
We don't leave now, we might never make it out alive.
Simi गाउँको मुख्य गाउँलाई छोडी हामी दूरी छोट्याउन कोदोबारी हुँदै अघि बढ्छौँ।
Plans are changing, rearranging all the time. So come away with me. Let's break free.
साथीभाइहरूको भने ब्रस बाटोमै छुटेकाले कोदोको नल चपाउँदै ब्रस गर्दै हामी अघि बढ्छौँ।
We could fall asleep where the land and ocean meet. Wake up to the sounds of no one around.
यो बाटोमा हरेक मोडहरूमा केही न केही नयाँपन भेटिहालिन्छ, या त मनमोहक झरना या विशाल नदी, कहिले उकालो कहिले ओह्रालो, तर अनवरत सिँढीहरू।
Whenever sun comes up, the will show us where we need to go. All this waiting so frustrating, let's just drive. So come away with me. Let's break free. Just you and me.
बाटोमा छोरोल्पा यात्रामै हिँडेका टन्नै पर्यटकहरू ठाउँ ठाउँमा भेटिन्छन्। कसैले उछिनेर जान्छन् त केहीलाई उछिन्दै हामी अगाडि बढ्छौँ। पहिलो दिनको जोसमा सबैलाई उछिन्ने भन्ने छुट्टै ऊर्जा बोकेर रफ्तार पक्रेका हामी केही समयमा नै सास फुलेर लखतरान भइहाल्छौँ। यस्तै यस्तै निरन्तर सिँढी, घना जङ्गल, खोला खोल्सी, झरना अनि बाटोमा भेटिएकाहरूसँग हाई हेलो सँगै पहिलो दिनको यात्रा यस्तै यस्तै चल्दै जान्छ।
सम्म हिँडेर सगरमाथा पुग्ने भए कोही जाँदैन थियो होला।
So right now we're at Surmuche. Finally यहाँ बोर्ड देखिएको छ सुर्मुचे।
यदि टफ नै छ 10 दिनको, अब माथि गइसकेपछि झन् टफ हुँदै जान्छ।
अब 2000 एलिभेसन, 2000 मिटरको एलिभेसन गर्नु छ अझै।
हामी यहाँ चिया खान्छौँ, हाम्रो अगाडि क्याल्चे छ, क्याल्चेमा गएर हामी खाना खानुपर्ने हुन्छ। 2 आवर्स, 2 घन्टापछि बिहान हामीले मजाले खाजा खाएर हिँडेको भएर अहिलेसम्म हामी स्टिल फुल छौँ।
के छ यो माथि राख्ने तिमी त्यहाँ तल राख्ने? यो खोल्दैछु हौ।
As you can C यतातिर टन्नै यहाँ सबैजना बस्नु भएको छ। प्रायः जसो सिमी गाउँबाट आउनेहरूको यहाँनिर अर्को स्टप हुने रहेछ, यहाँ टी ब्रेक। यसपछि हामी चियासँग बिस्कुट खान्छौँ र हामी क्याल्चे गएर खाना खानेछौँ। सो
कोकोनटै कोकोनट, एकदम कोकोनट चाहिँ ट्याक्क चियामा डिप पार्ने अनि
उसलाई चाहिँ एकदम सिँढीले चाहिँ एकदम टर्चर गराएको छ, फर्किनेलाई सबै सिँढी भत्काउँदै नि भने।
यो सब फुटाउने हो।
It's been a while since I left. Nobody knows where I went, but I think I found my place. Don't worry, I'm doing just fine out in the islands where the time goes a little more my pace. I've been floating coast to coast, Bahamas to Puerto Rico. It don't matter if I'm lost, because I know when I'm with you, I'm home. When I'm with you, I'm home. Just riding waves, 'cause I know no matter where the tide goes, the sun is on my face.
ओ यो त चाँदमा हिँडे त भएन र, खुट्टा त उयो दायाँ र बायाँ हुन्छ त।
Searching for treasures in my mind, I know I'll find you, 'cause the islands showing me the way.
ओ बाबु के पर्यो नाम, कहाँ पर्यो थर,
I've been floating coast to coast, from Cuba to Mexico.
किसिमै देख्यो नि।
It don't matter if I'm lost, because I know when I'm with you, I'm home.
So after 2 hours from Surmuche हामी क्याल्चे आइपुगेका छौँ यतिखेर।
When I'm with you, I'm home.
सुर्मुचेबाट चाहिँ क्याल्चेसम्मको बाटो अलिकति त्यस्तो, as you can see the board, सुर्मुचेदेखि क्याल्चेसम्मको बाटो चाहिँ त्यस्तो अप्ठ्यारो पनि छैन, आरामले आउन सकिन्छ।
When I'm with you, I'm with you, I'm.
प्रायः जसोले क्याल्चेमा आएर खाना खाने रहेछ। हामीले पनि सुर्मुचेमा हल्का टी एन्ड बिस्कुट छ, अब यहाँ हामी खाना खानेछौँ।
It don't matter if I'm lost, because I know.
हाम्रो अगाडि व्यापक मान्छेको इसिया छन्। सो हामी एकदम छिटोभन्दा छिटो हामी खाना खाएर धेरै रेस्ट नगरिकन अगाडि लाग्नुपर्ने हुन्छ।
It don't matter if I'm lost, because I know when I'm with you, I'm home.
So this is Kyalche, भन्नु मात्र क्याल्चे हो, होटल चाहिँ एउटा दुइटाभन्दा नहुने रहेछ। अब यहाँ खाना के कति टाइम लाग्छ बुझ्नुपर्ने छ। Let's see, यहाँनिर राम्रो चौर देखिएको छ, सबैजना रेस्ट गरिरहनु भएको छ। सबभन्दा पहिला हामी खाना खानेछौँ अनि पानी पनि भर्नेछौँ, पानी पनि खानु पऱ्यो। सो you can check out, यही एउटै मात्र जस्तो लाग्छ, यही एउटै मात्र हो र यहाँ अगाडि नै छ
अगाडि फेरि 1-1.5 घन्टाको होला पऱ्यो, यही नै ठिक हुन्छ।
है। सो क्याल्चेको हामी फर्स्ट होटलमै खाना खानेछौँ, अलिक ढिला नै भइसक्यो। सो हाम्रो गाइजहरू चाहिँ घाम र पल्टिने ठाउँ भेट्ने बित्तिकै मस्तै पल्टिएका छन्। खाना पाक्नलाई केही टाइम लाग्छ, टिल then हामी रेस्ट गर्छौँ, हाम्रो लुगाहरू सुकाउँछौँ। सो क्याल्चेको पहिलो होटल एउटा मात्र छ। And after that need to see के छ कस्तो छ अगाडि। सो हाम्रो केटाहरू चाहिँ एकछिन पल्टिएको थियो, घाममा निदाए जस्तो छ यो क्याल्चे भन्ने ठाउँमा। हाम्रो खाना रेडी भएछ गाइज। ओइ खाना रेडी भयो काका, खाना रेडी भयो। सुजल, सुजल, ओइ सुजल, सृजन, ओइ खाना रेडी भयो, उठो।
त्यो चाहिँ होला त बाबा नि त दिदरा।
सो गाइस क्याल्चेमा हामी खाना खाएर हामी धेरै रेस्ट गरेनौँ, किनभने still we have got 5 hours of hiking. हामी आज बेदिङसम्म पुग्नु छ र एकदमै मजाको छ यो टेरेन है। साइडमा यहाँ तामाकोसी खोला मजाको छ, झरनाहरू पनि त्यस्तै छ, यतातिर झरनाहरू देख्न सकिन्छ। अनि जङ्गलमा पनि एकदम त्यो येल्लोइस कलरको चाहिँ रुख बिरुवाहरू एकदम एकदम यो मजा आइरहेको छ। पानी
बाँकी कुरा पछि हुन्छ है। ठ्याक्कै यो हाम्रो छोरो पग्लेकै खोला हो यो, तर बाढी पहिरो आउने सिजनमा चाहिँ यहाँ चाहिँ ठुलो नै डिजास्टरै रहेछ यो चाहिँ है। यो चाहिँ अहिले पनि मुनि नै आएको ठाउँ हामी बगर, जुन चाहिँ यो एकदम उहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँले झर्नाहरू। एकदम यो बगर चाहिँ यो बाढी पहिरोको बेला चाहिँ एकदम उतैदेखि नै आधी जङ्गलै लगाएको रहेछ है। अहिले चाहिँ हामी बगरै बगर हिँड्दैछौँ। अलिक क्षति यो चाहिँ पहिरोले पक्कै यो खोलाको बाढीले चाहिँ यो माटोहरू खसिँदै जाँदा चाहिँ यो पहिरोहरू चाहिँ एकदम व्यापक रूपमा चाहिँ तलसम्म आएको रहेछ।
देऊ यतिखेर हामी झरनामा आइपुगेका छौँ। खोलाको बगर छोड्दा छोड्दा फाइनली जङ्गल आएको छौँ। अझ 5 घन्टा हिँड्नु छ। हामी अलरेडी 7 आवर्स हिँडिसक्यो। 11देखि 12 आवर्स सेकेन्ड डेको जर्नीमा। हामी पहिलो दिन सिनी गाउँको अलिक टपसम्म बसेर अलिक कम हिँड्नु पर्थ्यो, एकदम धेरै हिँडेको छ, बब्बालै भएको छ यता।
यहाँ चाहिँ हाम्रो खोलाले चाहिँ पहिरो चाहिँ एकदम व्यापक रूपमा म्यासिभ पहिरो खसेको रहेछ यहाँ चाहिँ। त्यही हामी अघि नै आएको किनारै किनारको खोला हो यो। यहाँ चाहिँ माथिदेखि नै सबै तहस नहस हुने गरी पहिरोहरू चाहिँ यसरी गएको रहेछ। अब नेक्स्ट इयर पनि यस्तै आएर अझ क्षति हुनसक्छ चाहिँ यहाँ चाहिँ।
सो हामी रातिको 3 बजे हामीले फाङदिङबाट यात्रा सुरुवात गरेका छौँ। केटाहरू खोइ त आउँदैछ, कुर्नुपर्छ यार, रुक रुक, सँगै जानुपर्छ नाइट टाइममा। यस्तोमा कस्तो फिल भइरहेछ?
एकदम एकदम राम्रो, मजा आइरहेछ दाइ, बवाल
मजा आइरहेछ। यात्रा मस्ती कि सास्ती हो?
मस्ती हो दाइ।
सो राइट now हामी यतिखेर बेदिङबाट हामी नागाउँतर्फ जाँदैछौँ र बाटो यस्तो देख्न सकिन्छ। हिमालहरू छ, यहाँ तल खोलाहरू छ। हाम्रो भाइहरू छुटेका छन् केही पछाडि आउँदैछन्, क्याचअप गर्दैछन्। हामी अगाडि लाग्दैछौँ। ठिक्क हाम्रो पूर्वपट्टि सनराइज छ, यहाँबाट हामी नागाउँ पुग्नेछौँ। सो आज हामी 12 बजीसम्म छोरोल्पा पुग्न सकेन भनेदेखि वेदर नखोल्न सक्छ, हामी नागाउँ बस्नुपर्ने हुनसक्छ। Let's see त्यहाँसम्म पुग्दाखेरि के कस्तो हुन्छ इनर्जी ज्यानमा, त्यो अनुसारले प्लान गर्नेछौँ। हाम्रो चाहिँ पानी पनि छुट्यो, केही पनि छैन कि, तातो पानी चिसो पानीको बोतल बोकेर आएको छ, नखान सकेको छ। यस्तो भइरह। As you can see, पछाडि यस्तो छ, कस्ता हिमाल छ वरिपरि, ठ्याक्कै यो भ्याली जस्तो बिचबाट चाहिँ हिँडिरहेछौँ हामीहरू। Alright,
बेदिङको लक्ष्य बोकेर हिँडेका हामीहरूले थाङदिङमा नै बास बस्छौँ। साँझ परिसकेको र थप हिँड्न सक्ने ऊर्जा पनि सकिसकेको अवस्थामा हामीहरूले थाङदिङमै बस्ने निर्णय गर्छौँ र भोलिपल्ट सबेरै 3 बजे थाङदिङबाट बेदिङतर्फ लाग्छौँ। बेदिङमा नास्ता पश्चात हाम्रो अर्को गन्तव्य हुनेछ नागाउँ। हामीहरूले प्राय ट्रेकिङ रुटमा यस्तो विकट ठाउँहरूमा मानव बस्ती बिरलै देखेका थियौँ, तर बेदिङ अनि नागाउँ सानै भए तापनि निकै पुरानो गाउँ रहेछ। यो भौगोलिक विकटतामा सौन्दर्य केवल पर्यटकहरूले मात्र देख्न सक्छन्, तर यहाँको दैनिकी सोच्ने हो भने पक्कै पनि सरल अनि सहज छैन।
so still long way. Nagaon हो कि के भन्ने त अहिलेसम्म देखा परेको छैन। हिमाल चाहिँ बब्बाल देखिरहेको छ यहाँबाट, अल्टिट्युडले गर्दा हल्का सास तान्न गाह्रो गाह्रो लागिरहेको छ यहाँबाट। As you can see, हाम्रो बोइजहरू पल्ट्याएको छ एकछिन मस्त ढुङ्गामा, यत्तिक नै छ ल सिन चाहिँ बाबा। कृति यता पल्टिँदै ओए हिउँ होइन नि यार, यो बरफ हो नि, यसले भिज्छ के। केटाहरू यहाँ हल्का बरफ भेटाएर यहाँ के किन भेटाए जस्तो भइरहेछ होइन, रमाइलो गरिरहन्। टाउकोमा हान न काकाको टाउकोमा हान न। नागाउँ हामी अलमोस्ट आइपुग्नु लागिसक्यौँ। एकदम यो भ्याली जस्तो छ, दुईतिरबाट पहाड हिमालहरूले घेरेको यो बिचमा एकदम एपिक छ, एपिक। यहाँ अहिलेसम्मको जे होस् सबैभन्दा एकदम स्टनिङ भ्यू चाहिँ यहाँनिर आइसकेपछि लागिरहेको छ मलाई। Let's see अझ छोरोल्पा भने जान बाँकी नै छ। I think यो चाहिँ हाम्रो नागाउँको प्रवेशद्वार जस्तो हुनुपर्छ। सो यहाँ हाम्रो नागाउँ नजिकै हाम्रो ब्रदरहरूले मकै भटमास र अचार ल्याउनु भएको रहेछ। मकै भटमास अचार यस्तो बबाल लाग्यो कि यो ठाउँमा आएर खाँदा त होइन, यो जतिको चाहिँ के भन्छ अरे त्यो एक्सप्लिसिट फुडहरू त अरू कुनै हुँदैन होला जस्तो लाग्छ, एकदम पिरो। हो
नागाउँ पुग्नलाई।
सो हामी यो कुन हिमाल हो चाहिँ अब पछि यसो सर्च गरेर मेन्सन गरिदिउँला होइन। यताउताको ब्रदरहरू आज हामी उतै तलैसम्म फर्किने हो,
हो होइन, यतै हो नागाउँ।
यहीँ बस्ने हो, नागाउँ बस्ने। अब बस्नुपर्छ, एक दिन त बस्नु पऱ्यो नि। ल ब्रो thank you है त, निस्क्यो। यो चाहिँ नागाउँ, फाइनली हामी नागाउँ आइपुगेका छौँ बेदिङबाट। मस्तै हिँड्यो, 7 बजे, 7 साढे 7मा हिँडेको, 3 घन्टा लाग्यो। अब हामी अलि बिस्तारै आयौँ, फोटो भिडियो खिच्दै अलि फटाफट आउने, 2 साढे 2 घन्टामा आउनु सक्नुहुन्छ। अब यहाँ हामी खाना खाएर योभन्दा अगाडि हामी छोरोल्पातिर लाग्नेछौँ। बाहिर पनि आइरहेछ, आइपुग्यो बाहिर पनि काका मित्र प्रितिश the boss, Sujal the के भन्ने हो मिस्ट्री म्यान, सिर्जन the दारू। सो हामी नागाउँबाट अब छोरोल्पातर्फ लाग्नेछौँ। हामीलाई यहाँबाट 2 घन्टा लाग्छ भनेको छ। एनर्जी एकदमै डाउन भइसकेको छ है, एकदम आँट नै आइरहेन हिँड्ने, यस्तो धेरै हिँड्यो, यस्तो धेरै हिँड्यो। स्टिल यहाँसम्म आइसकेपछि जानै पऱ्यो। 3 घन्टा के हो यो?
ल हामी चाहिँ अब छोरोल्पातिर लागिरहेको छौँ। छोरोल्पा चाहिँ ऊ त्यो अगाडि छ हाम्रो कुलेखानी ड्याम जस्तो छ होइन। यहाँ दाइ हाम्रो टिम चाहिँ पछाडि आउँदै हुनुहुन्छ, अलिक पऱ्यो भने चाहिँ हामी चाहिँ एकदम पुस गरिरहेको छौँ यहाँबाट यसरी।
अब यहाँ नबोलेवाला भिडियो पनि राखिदियो ल, त्यो मजा आउँछ भिडियोमा।
ओके, यो चाहिँ धौलागिरी हो, त्यो चाहिँ पुरै हिमालै हिमालको बिचबाट हिँड्ने ठाउँमा हामी होइन। ल अब हामी चाहिँ छोरोल्पा पुगेर तपाईँलाई भेट्छौँ है त। यहाँ चाहिँ यसरी पानी जमेको छ होइन, हिमालबाट आएको पानी पुरै आइस छ यहाँ। चिसो त्यस्तै दिन्छ, हावा त्यस्तै छ, सबै आइसै आइस। चिसो ठाउँ ठ्याक्कै हिमालकै मुनि। यहाँ चाहिँ यस्तो यस्तो बग्छ, यहाँ चाहिँ सबै जमेर तल तलबाट पानी बग्छ, माथि चाहिँ जम्छ। नाइस छ। फेरि हामीले एउटा पुल भेटेको छौँ, यस्तो ठ्याक्क खोला छ, एकदम पानी चाहिँ अलिक धमिलो धमिलो रहेछ, तर नाइस पुल भेटेको छौँ। यहाँ सोलर पनि रहेछ, यो चाहिँ धौलागिरीको ठ्याक्कै मुनिपट्टि छ। यस्तो छ खोला होइन, सिँढी जस्तो छ। अब उकालो हुँदै हामी माथितिर लाग्छौँ होइन। सिँढी र उकालोले चाहिँ यो ठुलो हाइटमा आइसक्यो, गाह्रो गराउनु रहेछ। त्यही हो, यो बाटो चाहिँ वाइल्ड डिफिकल्ट रहेछ है, एकदम धेरै नै गाह्रो। यो ठाउँमा आउँदा चाहिँ एकदम सोचेर आउनुपर्छ। फेरि भ्यू चाहिँ एकदम 10 on 10, एकदम नाइस भ्यू छ, तर बाटो चाहिँ वाइल्डै डिफिकल्ट। यो सायद तामाको जस्तो होइन होला, यो के होला यो? ल ए ल हामी चाहिँ अब फाइनल्ली आइपुगेको छौँ हामी छोरोल्पा होइन। यहाँबाट चाहिँ हाम्रो नाइस लेक, नाइस हिमाल देखिन्छ। हेलो, कस्तो लाग्यो तपाईँलाई छोरोल्पा?
एकदम बबाल छ, मेरो सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम छोरोल्पा नै?
अँ छोरोल्पा दुधकुण्ड सेकेन्ड टाइम नै हो।
किन यति रमाइलो तपाईँलाई यहाँ आउनुलाई चाहिँ?
होइन, म पहिला साथीहरूसँग आएको थिएँ, अहिले दाइसँग आएको।
आमै तपाईँलाई त माने यार, माने तपाईँलाई त माने।
एकदम अमेजिङ नै छ।
म गएँ भने फर्केर ठाउँ कहिले आउँदैन, यस्तो गाह्रो नै आउँछ लास्ट
किन अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ मलाई। लास्ट टाइमको भन्दा योचोटि अलिक अप्ठ्यारो भयो, किनभने सायद लास्ट टाइम अप्ठ्यारो चाहिँ फिल भएको थियो।
धेरै अप्ठ्यारो। सेकेन्ड टाइम
अब फर्केर नआऊ है। अब सायद आउँदैन होला।
अब त नआउनु है, तेस्रोचोटि त नआउनु ल। तपाईँ
अब फेरि नेक्स्ट टाइम नेक्स्ट प्लेस जाने हो। अब चाहिँ अब गयो भने अपी मकालु के मकालु।
कता कता होला? ल यो चाहिँ छोरोल्पा लेक, नाइस भ्यू छ।
सो गाइज फाइनल्ली हामी तिलिचो आइपुगेका छौँ। अब बिचमा त एकछिन लागिरहेको पनि थियो कि if you can make it or not होइन। आफ्नो भाइहरू पनि अलिकति त्यस्तै त्यस्तै अलिकति गाह्रो हो भनिरहनु भएको थियो, यतिको एल्टिट्युडमा आउनु भएको थिएन, बट we did it. र यतिखेर 4 बजिसक्यो कि 4 बजीसम्म यस्तो खुला के लाइट ढल्न आँटिसक्यो, एक छिटो बादल छैन, एकदमै वेदरले पनि धेरै साथ दिएको हो। एज you can C हाम्रो यतातिर पनि हिमाल छ, एकदमै लभली फ्यान्टास्टिक भ्यू छ। अझ यहाँबाट देख्ने भ्यू भनेको चाहिँ यो हाम्रो तलको भ्यू पनि लास्टै बवाल छ कि। यो प्रायः जसो एकदम यो छोरोल्पाको जसले कभरेज गर्नुभएको छ, यो छोरोल्पाको एकदम बेस्ट पार्ट लाग्छ मलाई। भ्याली मैले प्रायः कभरेज भएको देखिनँ खासैले। र हिमालले घेरिएको छोरोल्पालाई हामी अब बिदा गरेर हामी घर फर्किने तर्खर गर्नेछौँ। छोरोल्पा एकदमै खुसी लाग्यो है, यहाँसम्म आइयो। तपाईँहरू पनि छोरोल्पासम्म आउने प्लान गर्नुभएको छ भने एकदम वर्थ it trek छ, आउनु होला।